श्री राधे, जय श्रीमन्नारायण। हजुरहरू हेर्दै हुनुहुन्छ ज्ञानका कुरा युट्युब च्यानल। यो च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगैमा रहेको बेल आइकन अवश्य थिच्नुहोस्। आज हामी विशेष गरेर शिवरात्रिको विषयमा केही चर्चा परिचर्चा गर्नेछौँ। महाशिवरात्रि भन्ने बित्तिकै हामीलाई अत्यन्त आनन्दपूर्वक हर्षित हुने गर्दछ मन भने शिवरात्रिको शिवजीको अत्यन्त महिमा रहेको यो शिवरात्रिको दिनमा गर्नुपर्ने कर्महरू के के कर्महरू गर्नुपर्दछ, के के शिवजीलाई अत्यन्त प्रिय लाग्दछन्, यी 7 वस्तुहरू अवश्य नै भगवान शिवजीलाई चढाउनु। यी 7 वस्तुहरू भगवानलाई चढाउनाले भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। यो विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ आजको दिनमा, आजको यो भिडियोमा। यही मिति 2081 साल फागुन महिनाको 14 गते यानि कि भोलिको दिन भनेको महाशिवरात्रिको दिन रहेको छ। यस दिनमा हामीले अनेकौं कर्महरू गर्न सक्छौँ, पुण्यका कर्महरू गर्न सक्छौँ। यो वर्षभरिको अत्यन्त अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ हामीहरूको लागि भनेर, शिव भक्तहरूका लागि भनेर यो अत्यन्त परम पवित्र दिन रहेको छ भने यस दिनमा हामीले अनेक प्रकारका कर्महरू गर्न सक्दछौँ, व्रत गर्न सक्दछौँ, पूजापाठहरू गर्न सक्दछौँ, रुद्राभिषेकहरू गर्न सक्दछौँ। हामीले के के कर्महरू गर्नुपर्दछ, के के कर्महरू गर्नु हुँदैन भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरेर यी 7 वस्तुहरू अवश्य चढाउनुहोस् यस दिनमा भने शिवजी प्रसन्न हुनुहुनेछ। आउनुहोस् चर्चा परिचर्चा गरौँ। सर्वप्रथम भोलि बिहान उठेपछि के के कर्महरू, उठेदेखि भगवानको शिवजीको पूजा कसरी गर्ने भन्ने विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। भने सर्वप्रथम त हामी बिहान उठ्यौँ, छिटो शीघ्राति ब्रह्ममुहूर्तमा उठिसकेपछि स्नान गर्नुपर्दछ। यदि तीर्थ तलाउहरू नजिक छन् भने हामी तीर्थमा स्नान गर्न सक्दछौँ। यदि तीर्थ छैनन् भने घरमै स्नान गरिसकेपछि शुद्ध वस्त्र धारण गरौँ। सुतेका, भोजन गर्दा लगाएका र शौच आदि गर्दा टोयलेटहरू जाँदा लगाएका वस्त्रहरू छन् भने ती वस्त्रहरूलाई लगाउनु हुँदैन, त्यो अपवित्र मानिन्छ, अशुद्ध वस्त्र मानिन्छ। त्यसैले ती वस्त्रहरू नलगाउँ। र विशेष गरेर यस दिनमा शिवरात्रिको दिनमा हामीले सेता अथवा पहेँला वस्त्रहरू धारण गरौँ। शिवजीलाई सेतो र पहेँलो रङ अत्यन्त प्रिय लाग्ने गर्दछ, त्यसैले सेतो वस्त्र अथवा पहेँलो वस्त्र धारण गरौँ। त्यसपछि भगवान सूर्यलाई अर्घ दिउँ। यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पया मां भक्त्या गृहाणार्घ्यं दिवाकर भनेर हामीले सूर्य भगवानलाई अर्घ दिउँ। अर्घ दिइसकेपछि हामीले अब शिव पूजनको लागि भनेर अब हामी तयार गर्नुपर्दछ सामग्रीहरू, चन्दन, अक्षता, जौ, तिल, फुल आदि लिएर हामीले पूजाको लागि प्रारम्भ गर्दछौँ। भने सर्वप्रथम दियो कलश गणेशलाई हामीले स्थापना गर्दछौँ र दियो कलश गणेश स्थापना गरिसकेपछि त्यसैको अगाडिपट्टि भगवान शिवलाई स्थापना गर्नुपर्दछ। सर्वप्रथम हामीले कर्मपात्र निर्माण गर्छौँ। कर्मपात्रमा एउटा तामाको भाँडोमा जल राख्छौँ, त्यहाँ कुश राख्छौँ। कुश राखिसकेपछि जौ, तिल, चन्दन, अक्षता, फुलले त्यहाँनिर पूजा गरेर सबै देवताहरूलाई आह्वान गरेर एउटा कर्मपात्र निर्माण गर्छौँ। त्यो कर्मपात्रमा सम्पूर्ण देवताहरू आएर विराजमान हुनुहोस् भनेर हामीले आह्वान गर्छौँ। त्यसपछि दियो कलश गणेशलाई अगाडि राखेर सर्वप्रथम दियोलाई हामीले बाल्दछौँ। दियो बालिसकेपछि दियोलाई कर्मसाक्षिणी दीपनारायणाय नमः भनेर हामीले पूजा गर्छौँ र हामीले सर्वप्रथम सङ्कल्प गर्दछौँ। कुश, जल, तिल, जौ, तिल, फुल हातमा राखेर हे भगवान, हे साम्ब सदा शिव भगवान, हजुर यो जगतको मालिक हुनुहुन्छ, हजुरकै कारणले सबै चलिरहेको छ, हजुर नै यस जगतको संहारकर्ता हुनुहुन्छ भने हजुरले हाम्रो जुन आफ्नो जुन मनोकामनाहरू छन् ती मनोकामनाहरूलाई आफ्नो उच्चारण गरेर अथवा मानसिक रूपमा हजुरले लिन सक्नुहुन्छ। मानसिक रूपमा लिएर यो मेरो मनोकामनाहरू पूर्ण गरिदिनुहोस्, हजुरको अत्यन्त परम पवित्र दिन रहेको छ, हजुरको ध्यान पूजन यजन गर्नेछु मैले भनेर अनेक प्रकारका ती मनोकामनाहरूलाई हजुरले भगवानप्रति अर्पण गर्न सक्नुहुन्छ। यो कामना पूर्ण होस् भनेर।
भने यसरी यस्तो प्रकारले आफ्नो नाम गोत्र आदि उच्चारण गरेर कहाँ बस्नुभएको छ, कुन ठाउँबाट हजुरले त्यो कर्म गर्दै हुनुहुन्छ भने त्यो ठाउँको नाम उच्चारण गरेर, नाम गोत्रहरू उच्चारण गरेर हजुरले त्यो कुशलाई शिवजीमा अर्पण गर्न सक्नुहुन्छ। भने त्यसपछिको समय भनेको दियो बालिसकेपछि दियोको पूजा गरौँ अनि गणेश भगवानको पूजा गरौँ। ओम गम गणपतये नमः भनेर गणेश भगवानलाई चन्दन अक्षता जौतिलहरू चढाउँ, राता अक्षताहरू चढाउँ, दुबो चढाउँ, लड्डु छ भने लड्डु चढाउँ इत्यादि चढाएर भगवान गणेश भगवानको पूजा गरौँ। त्यसपछि कलशको पूजा गरौँ। कलशमा अनेक प्रकारका ती चन्दन जौतिलो आदिले पूजा गर्न सक्दछौँ भने दियो कलश गणेशको पूजा गरिसकेपछि अब हामीले शिवजीको पूजा प्रारम्भ गर्दछौँ। भने सर्वप्रथम शिवजीलाई शुद्ध जलले स्नान गराउने, कुश लिएर आवाहन गर्ने, यो आसनमा बसिदिनुहोस्, हजुरलाई आमन्त्रण गरे, निमन्त्रणा गरे, हजुरलाई मैले बोलाएँ, आवाहन गरेँ, यस कुशलाई आसन मानेर हजुर यहीँ विराजमान हुनुहोस् भनेर शिवजीलाई बोलाउने, त्यहाँनिर कुश राखिदिने, त्यसपछि शुद्ध जलले स्नान गराउने र शुद्ध जलले स्नान गराउने गराइसकेपछि त्यहाँनिर पञ्चामृतले स्नान गराउनु पर्दछ। भने सर्वप्रथम हामीले शुद्ध जल, शुद्ध जलमा पनि हामीले गङ्गा जल एक नम्बरमा भगवानलाई अति प्रिय लाग्ने मैले यहाँ 7वटा वस्तुहरूको यहाँ मैले वर्णन गर्नेछु। यी 7वटा वस्तु चाहिँ नबिर्सिकन चढाउनु होला। भगवानका अति प्रिय वस्तुहरू रहेका छन् भने ती 7वटा वस्तुहरू यो पूजाको क्रममा नै आउँछ, ध्यान दिएर श्रवण गर्नुहोला। सर्वप्रथम एक नम्बरमा गङ्गाजल, अत्यन्त प्रिय शिवजीलाई अत्यन्त प्रिय लाग्ने गङ्गाजल हो। गङ्गाजल भगवानलाई अर्पण गर्नुहोला, किनभने भगवान शिवजीले शिरमा पनि गङ्गाजीलाई धारण गर्नुभएको छ भने अत्यन्त प्रिय लाग्ने भएको कारणले गर्दा गङ्गाजल चढाउँ। दोस्रो नम्बरमा गएर पञ्चामृतले स्नान गराउँ। पञ्चामृतले स्नान गराउनाले हाम्रा दुःख कष्ट दारिद्र्यहरू नाश भएर जान्छन्, विद्या प्राप्त हुन्छ, धन सम्पत्ति प्राप्त गर्न सक्दछौँ हामीले, यस कीर्तिहरू हामीले प्राप्त गर्न सक्दछौँ, मान सम्मानहरू हामीले प्राप्त गर्न सक्छौँ पञ्चामृतले भगवान शिवजीलाई स्नान गराउनाले। भने दुई नम्बरमा गएर पञ्चामृतले स्नान गराउनुहोला। र पञ्चामृतले स्नान गराउने तरिका कस्तो छ भने पञ्चामृतमा के के आउँछ त भन्दा पहिला गाईको दुध, दही, घिउ, मह र सक्खर, यी 5वटा वस्तु मिलाएपछि पञ्चामृत बन्छन् भने हामीले त्यो अलग अलग पनि हामीले चढाउन सक्छौँ। भने पहिला सुरुमा दुधले स्नान गराउनु पर्दछ, फेरि जलले स्नान गराउनु पर्दछ, त्यसपछि फेरि दहीले स्नान गराउनु पर्दछ, त्यसपछि फेरि जलले स्नान गराउनु पर्दछ, त्यसपछि फेरि घिउले स्नान गराउनु पर्दछ, फेरि जलले स्नान गराउनु पर्दछ, महले स्नान गराउनु पर्दछ, फेरि जलले स्नान गराउनु पर्दछ, सक्खरले स्नान गराउनु पर्दछ, त्यसपछि फेरि जलले स्नान गराउनु पर्दछ। भने यसरी एक थोक चढाएपछि फेरि जलले स्नान चढाउने, अर्को थोक चढाएपछि फेरि जलले स्नान गराएर यो विधिले हामीले पञ्चामृतले स्नान गराउन सक्दछौँ। भने यो पञ्चामृतले स्नान गराइसकेपछि हामीले विशेष गरेर बेलपत्र अवश्य चढाउँ। त्यहाँ बेलपत्र शिवजीलाई तेस्रो नम्बरमा गएर बेलपत्र शिवजीलाई अत्यन्त प्रिय लाग्दछ, त्यसैले बेलपत्र चढाउँ। त्यसपछि चौथो नम्बरमा गएर धतुरोको फुल हुन्छ, जुन धतुरोको फुल अत्यन्त प्रिय लाग्ने गर्दछ भने भगवानलाई धतुरोको फुल अवश्य चढाउँ। पाँचौँ नम्बरमा गएर भस्म चढाउँ। भगवानले निरन्तर जति बेला पनि भगवानले भस्म धारण गर्नुहुन्छ भने भस्मलाई चाहिँ अवश्य चढाउँ, शिवजीको अत्यन्त प्रिय लाग्ने गर्दछ भस्म। र छैठौँ नम्बरमा गएर भगवानलाई रुद्राक्षको माला अवश्य चढाउँ। रुद्राक्षको माला अत्यन्त प्रिय लाग्ने गर्दछ शिवजीलाई। र त्यस्तै प्रकारले सातौँ नम्बरमा वस्त्र, सेतो वस्त्र चढाउँ, सेतो अथवा पहेँलो वस्त्र चढाउँ। यी सातवटा वस्तु नछुटाइकन चढाइयो भने शिवजी अवश्य प्रसन्न हुनुहुनेछ। भने यही क्रममा पूजाको क्रममा जब हामीले पञ्चामृतले स्नान गराउँछौँ त्यसपछि चन्दन हामीले शिवजीलाई लगाइदिन सक्छौँ, अष्टगन्ध चन्दन लगाइदिन सक्छौँ। बेलपत्र चढाउँदा हामीले बेलपत्रमा श्रीराम लेखेर, श्रीराम भगवानको नाम लेखेर ती तीनवटा पातहरूमा घोप्टो पारेर हामीले बेलपत्र चढाउन सक्दछौँ। अत्यन्त भगवानको पनि आराध्य देव हुनुहुन्छ राम भगवान भने राम भगवानको नाम लेखेर त्यहाँनिर चढाइयो भने शिवजी अत्यन्त प्रसन्न हुनुहुन्छ भने यस्तै प्रकारले भस्म चढाउन सक्छौँ। यी सबै वस्तुहरू चढाउन सक्दछौँ। चन्दन, अक्षता, जौ, तिल, फुलहरू चढाउन सक्दछौँ। त्यसपछि गएर हामीले धूप, दीप, आरती गर्न सक्दछौँ। हामीले केही मेवा मिष्टान्नहरू केही बनाएका छौँ भने हामीले ती मिष्टान्नहरूलाई भोग लगाउन सक्दछौँ शिवजीलाई। शिवजीलाई हे भगवान, मेरा यी कामनाहरू, कुनै कामनाहरू छन् भने यी कामनाहरू पूर्ण हुन्। हजुरको आज विशेष दिन रहेको छ। हजुरको आराधना गर्ने आज यो वर्षभरिको अत्यन्त एकदमै महत्त्वपूर्ण दिन भनेको शिवरात्रिको दिन रहेको छ भने यस दिनमा यो हजुरले जुन वस्तु पनि प्रदान गर्न सक्नुहुन्छ। देवहरूको पनि देव महादेव हुनुहुन्छ, यो जगतलाई रक्षा गर्ने हजुरले नै हो भनेर यस्तो प्रकारले भगवान शिवजीको हामीले प्रार्थना गरेर भगवानको स्तुति गरेर हामीले शुद्ध भएर पवित्र भएर यस दिनमा हामीले व्रत गर्न सक्दछौँ। व्रत गर्नुपर्दछ र रात्रिकालीनमा सायंकालदेखि रात्रिको समयमा जुन चार प्रहरहरू हुन्छन् ती चार प्रहरमा भगवान शिवजीको पूजा हुन्छ। हामीले सकिन्छ भने पूजा गरौँ, होइन भने भगवान शिवजीको नाम कीर्तन गाएर हामी बस्न सक्छौँ। भगवान शिवजीको भजन कीर्तन गाएर हामीले आरात्रि रातभरि हामीले जागा बसेर भगवान शिवजीलाई सम्झेर भगवानको स्तुति गाउँदै पूजा गर्दै स्तोत्रहरू पाठ गर्दै श्रवण गर्दै भगवान शिवजीका भजन कीर्तन गाउँदै हामीले यस दिनलाई हामीले सम्पन्न गर्न सक्दछौँ भने यस्तो प्रकारले हामीले शिवजीको आराधना गर्नाले शिवजीले अनेक प्रकारका आशीर्वादहरू प्रदान गर्नुहुनेछ, हजुरहरूका मनोकामनाहरू पूर्ण हुनेछन् भन्दै आजको यस भिडियोमा यी वस्तुहरू के के वस्तुहरू आवश्यक पर्दछन् त भन्ने विषयमा चर्चा परिचर्चा गरियो भने हजुरले अन्तिमसम्म हेरेर साथ दिनुभयो। सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यस जुन भोलि रहेको जुन महाशिवरात्रिको दिन छ, महाशिवरात्रिको सुअवसरमा सम्पूर्ण भक्तजनहरूलाई धेरैभन्दा धेरै शुभकामना दिँदै यो भिडियोबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।